अब तपाईँको भारतबाट नाङ्गै जोगी आएर नेपालमा महिलालाई पर्सि शिवरात्रिमा नाङ्गो बाबा आउँछ र शिवरात्रिमा ती नाङ्गो बाबालाई लिङ्ग ढोकाउँदै जान्छन्। हाम्रो चेलीबेटीहरू चाहिँ त्यो लिङ्ग ढोक्नलाई तछार मछार गर्छन्। यो के गरे? या यो हिन्दू धर्म? हिन्दू धर्ममा यस्तो हुन्छ?
त्यसो भए कस्तो हुन्छ हिन्दू धर्म? ल तपाईँ बताउनुहोस् आज। ल
हिन्दू धर्म कस्तो हुन्छ थाहा छ सर? हिन्दू धर्म जो ब्राह्मण भन्छ नि, ब्राह्मण भनेकै धर्म हो क्या। ब्राह्मण भनेकै धर्म,
ब्राह्मण भनेकै धर्म
ब्राह्मण भनेकै धर्म हो। ब्राह्मणले जो ब्राह्मण हुँ भन्छ नि, ब्राह्मण भनेकै धर्म। त्यो धर्म मान्ने मान्छेले के के गर्नुपर्छ भने तपाईँको पहिलो नम्बर कुरो सुन्नुहोस् है। जो हिन्दूको श्रीमती छ नि, सत्य तथ्य सही हिन्दू धर्म मान्ने मान्छेले श्रीमानको मृत्यु भएको एक दिन पनि ऊ बाँच्न पाउने अधिकार छैन। उसै दिन चितामा चढ्नुपर्छ, सती जानुपर्छ हिन्दू धर्ममा। एक अर्को कुरा, विदेशी लुगा तपाईँ लाउन पाउनुहुन्न। यी आफ्नो कमिज सुरुवाल लाउने। तपाईँ परासो त्यो बाहुनहरूले कमिज सुरुवाल इष्टको लाउनुको कारण के हो थाहा छ? त्यो श्राद्ध गर्ने बाहुनले हो कारण त्यो होइन, उसले सत्य हिन्दू धर्म मानेको छ। धर्म जेसुकै मान्नुहोस्, धर्मको सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ। धर्म गर्ने भनेको धारण गर्ने चिज हो क्या सर। धर्म भनेको विश्वमा कहीँ धर्मै छैन। सबै गाई एउटा हुन्छ हजुर। अहिले गाई सबै तुम्बा खाएको गाई हुन्। अहिले गाईले तुम्बा खान्छ, भैँसीभन्दा ठुलो हुन्छ होइन। ऊ त बौद्धतिर गाईले सबै तुम्बा खान्छन्, त्यसलाई राष्ट्रिय जनावर मानौँ म? अनि त्यो क्रस म्याच गरेर निकाले हुन्छ, बुझ्नुभयो? हो, सही कुरा कहाँनिर चाहिँ हो भने यसको त विज्ञ मान्छे हो सर म नेपालको। यहाँ नेपालमा मात्रै नभएर बङ्गलादेश, इन्डिया, हिन्दू धर्म सबैभन्दा बेसी मान्ने मान्छे कहाँ छन्? कहाँ छन् भन्नुहोस् त?
नेपालमा,
तपाईँ पनि कुन ठाउँमा हुनुहुन्छ हौ सर? हिन्दू धर्म सबैभन्दा बेसी मान्ने मान्छे इन्डियामा छन् नि होइन।
इन्डियामा,
हाम्रो नेपालमा त 2,92,00,600 जनसङ्ख्या होइन, त्यो पनि ती मान्छेलाई यिनै हिन्दूले क्रिस्चियन बनाइसके होइन। हिन्दूले नै क्रिस्चियन बनाएको, क्रिस्चियन आफै क्रिस्चियन बनायो होइन, हिन्दूले नै क्रिस्चियन बनायो। उसले भात भान्सामा छोइछिटो गर्यो, तँ भन्यो, हेप्यो होइन, जाति जातिमा फाटो गरायो। कसले? हिन्दूले।
इन्डियामा त यसरी गाई त खुलेआम काटिँदैन नि सर।
जुन सर 5वटा ठुला ठुला फ्याक्ट्री छन् दिल्लीमा, त्यो पनि हिन्दूको
तपाईँले देखेर आउनु भएको छ यस्तो कुरा?
विश्वमा। ए सर, तपाईँले अहिले यहाँ गुगलमा सर्च गर्नुहोस् त, अहिले यहाँ आउँछ। विश्वमा 5औं स्थानमा पर्छ गाईको मासु विदेश सप्लाई गर्ने हजुर। अब म भनौँ है अर्को कुरा नि तपाईँलाई क्या, गाई मैले चाहिँ मलाई गाई दिने हो भने म यहाँको 1 लाख युवालाई रोजगार दिन सक्छु। तपाईँ पत्याउनुहुन्छ? कसरी भनेर सोधे खै हो, कसरी भने नि, गाई राष्ट्रिय जनावर मान्नुभयो, एउटा गाईलाई मान्नु न तपाईँ, गाईलाई औद्योगिकरण गर्नुहोस्।
कसरी कसरी ल बताउनु तथ्य।
गाई औद्योगिकरण गर्ने के, जस्तो अब गाई मार्नलाई कानुनले रोक्यो, कानुनलाई संशोधन गरौँ, एक सिँगे गैरालाई राष्ट्रिय जनावर मानौँ, बुझ्नुभयो? म क्रिस्चियन होइन नि, फेरि मलाई क्रिस्चियन भनेर गाली गर्छन्, म क्रिस्चियन होइन, म धर्म मान्दिनँ।
तपाईँ त फेरि गाई मातालाई विस्थापित गरेर अर्कोलाई गरौँ भन्नु,
सर गाई
एक सिँगे गैँडाको कुरा कहाँबाट आयो फेरि एकाएक?
सुन्नु, अर्को कुरा भन्नु न, एक सिँगे गैरालाई राष्ट्रिय जनावर मानौँ अनि गाईलाई चाहिँ तपाईँको मान्नु न, तपाईँ मान्नु न, तर तपाईँको संविधानमा चाहिँ जस्तो अस्ट्रेलियामा राष्ट्रिय जनावर के? कङ्गारू। कङ्गारू यति भए यति भए साध्य सीमा नै भएन र उसले कानुनमा फेरबदल गरेर त्यो कङ्गारूको मासु चाहिँ काटेर उसले विदेशमा सप्लाई गरेर त्यहाँ आर्थिक रूपमा ऊ उन्नत भयो है।
त्यसो भए नेपालमा भएका गाईहरू विदेशमा बेच्नुपर्छ काटेर, तपाईँको मान्यता हो?
यसको अर्थ मेरो भनाइ गाई काटेर बेच्नुपर्छ भन्ने होइन नि सर, काटेर बेच्नु हुँदैन, कानुन लाग्छ।
उदाहरण दिइराख्नु भएको छ विदेशको,
सुन्नु न, तपाईँको त्यस्तो होइन नि सर, गाई काटेर बेच्नुपर्छ भन्ने होइन नि।
तपाईँले खोज्नु भएको त्यो त होइन नि।
कोही बुद्धिस्ट मान्छे छ नि, सबै आदिवासी जनजातिले गाई खाने मान्छे छ र? सबै आदिवासी जनजाति गाई खान्छन् होइन? यी म आदिवासी जनजाति हो, म त
तपाईँले गाई खानु भएको छ कि छैन?
छैन सर, मैले वास्तवमा भन्नुहुन्छ नि छैन सर, मैले होइन, म तपाईँलाई एउटा कुरा भनौँ है, मैले खसीको मासु चाहिँ पहिला पहिला खाएको हो, अब त म अब बुढो पनि भयो होइन, म मासुमा त्यति लालचा गर्दिनँ।
होइन सर, होइन, सत्य कुरा बोल्नुहोस् है। तपाईँ एउटा विज्ञ मान्छे हो तपाईँ।
म नेपालमा सबै मान्छेलाई भेजिटेरियन बन न होइन, तिमी चाहिँ शाकाहारी बन न होइन, ऊ स्वस्थ हुन्छ, उसको जीवन दीर्घायु हुन्छ। तर मासु खाने मान्छेलाई नखा भन्न म व्यक्तिगत सक्दिनँ के, यहाँ कानुनी पाटै सिध्याउनु न तपाईँ। अनि गाईलाई चाहिँ तपाईँको कुन गाई भनेर मान्न पर्यो के सर? गाईको पिसाब के हो भनेर बुझ्नु पर्यो, गाईको पिसाब। अनि कुन गाईको पिसाब चाहिँ ओखती हो भनेर जान्नु पर्यो के। अहिले ठुलो गाईको गोबरले घर लिप्न मिल्छ?
त्यसले मिल्दैन, ठुलो गाईको गोबरले घर लिप्न मिल्दैन, गहुँ खान पनि मिलेन घरमा।
मिल्छ त? मिल्दैन नि त, मिल्दैन नि।
त्यसो भए
यो गाई त होइन नि, त्यो परापूर्व गाई, त्यो पहिला पहिलाको गाईहरू सानो हुन्थ्यो, त्यसले एक मानो डेढ मानो भन्दा दुध पनि दिँदैन है। त्यो भन्दा हो, त्यो गाई चाहिँ त्यो गाई चाहिँ राष्ट्रिय जनावर मान्दा हुन्छ सर।
त्यही गाई हो जुन राष्ट्रिय जनावर, त्यो गाई हो।
हेर्नुहोस्, त्यो त्यस्तो त्यसको पिसाबै ओखती हो। अनि पिसाब ओखती भनेर कस्तो हो थाहा छ फेरि? सरी, त्यसलाई चाहिँ बनाएर खानुपर्छ कि औषधि पनि। ठारै तपाईँले खानुभयो भने छ नि, पिसाबमा 14 प्रकारका ब्याक्टेरियाहरू हुन्छ हेर्नुहोस्, बुझ्नुभयो? विज्ञानले प्रमाणित गरेको। अब हामी चाहिँ त्यो पिसाबले छर्केर चोकियौँ भन्छौँ, पिसाबले चोकिन्छ, अनि सुन पानीले चोकिन्छ। सुन पानीले चोकिने भयो भने महिला अङ्क अर्को हुन्छन् होइन, अङ्क अर्को भएपछि प्रायः जसो त्यो आर्य खसमा यो चलन छ। अनि चाहिँ सुन पानी यसो कानको झुम्का यसो राखेर ऊ चाहिँ चोकिने चलन छ होइन। त्यो के थियो थाहा छ? यो छेत्री बाहुनहरूले महिलामाथि गरेको शोषण हो। त्यो पर सर्नु भएको महिला भनौँ न, आङ्क अर्को भएको त्यो छेत्री बाहुनले गरेको शोषण हो। किन शोषण हो नि? पहिला यो मनुस्मृतिको किताबले महिलामाथि शोषण यसले लेख्छ है। यो जति पनि जन्मेका मान्छेहरू छन् नि, ती सबै शूद्र हुन्, सबै शूद्रबाट जन्मिया हो यो किताबको अनुसार है, सबै शूद्र हुन् कि। किनभने अब यसले के बाहुन चाहिँ मुखबाट जन्मेको भन्छ क्या, मुखबाट मान्छे जन्मिन्छ, मुखबाट त खकार आउँछ नि। अनि यहाँ छेत्री चाहिँ यहाँ कुमबाट जन्मेको, जनजाति चाहिँ पेटबाट जन्मेको, शूद्र चाहिँ पैतालाबाट जन्मेको, यस्ता यस्ता घटिया किताब लेखेर होइन, अनि त्यहाँबाट मान्छेलाई ठग्ने, अनि हिन्दू धर्म भन्ने। अर्को कुरा बुझ्नुहोस्, यहाँ तपाईँले अघि गरुड पुराणको धेरै कुरा गर्नुहुन्थ्यो, यहाँ सुन्नुहोस्, यो गरुड पुराण यो क्यामेरामा देखाउँ है।
तपाईँसँग गरुड पुराण पनि छ।
अब यसले के भन्छ भने दाता दुःख नाश गर्ने हुनाले, दाता दुःख नाश गर्ने हुनाले यो अवश्य सुन्नुहोस् रे होइन। अनि मान्छे मरेको है, छोपो हालेर बसेको हुन्छ उहाँ। अब यो बाहुनले ठग्नलाई के भन्छ यहाँ, दाता दुःख नाश गर्ने हुनाले यो अवश्य सुन्नुन्। यो पुराण कस्तो हो भने पुण्यलाई दिने, पवित्र भएको पापलाई नाश गर्ने, सुन्नेहरूलाई मनोरथ पूर्ण गर्ने भएकाले अवश्य सधैँ सुन्नुपर्दछ। अरू सुन्नेहरूले ब्राह्मण भए है, ब्राह्मण भए चाहिँ ब्राह्मण भए विद्या पाउँछ होइन। छेत्री छ भने पृथ्वीको पालन गर्छ, वैश्य छ भने धनी हुन्छ, शूद्र चाहिँ पनि अनेक पातकदेखि शुद्ध हुन्छ। अब सुनेर वाचन गर्ने पुराण भन्ने जो बाहुनलाई के पण्डितलाई भनेको छ यहाँ, पण्डितलाई धनहरू पूर्वोक्त दिनु भनेको धन सम्पत्ति धेरै दिनु, पूर्वोक्त दिनु, सैयाका सम्पूर्ण सरजामहरू दिनु, सैया भनेको खाटको होइन, सम्पूर्ण रे अब होइन। अनि त्यसको पछि नत्र सफल हुँदैन रे, नत्र सफलै नहुने हेर्नुहोस् है। अनि पहिले पुराणलाई पूजा गरोस्, उहाँपछि होइन वाचकलाई त्यो पुराण भन्ने यो बाहुनलाई वस्त्र गहना गोदान दक्षिणाले आदरपूर्वक पूजा गरोस् र अन्नदान पनि गरोस्, सुवर्ण भनेको सुन, अनि भूमि पनि दान गरोस् होइन। दान र धेरै पुण्य फल पाउनका निम्ति भक्तिपूर्वकले गरी पूजा गरोस्। हे गरुडजी, अब खान पनि कति ठग्न जाने के, यस्तो यस्तो किताब लेखेर
पुराणमा यस्तो ठगिरहेछ भन्ने त
ठग होइन
पुरा ठग।
यो ठग हो, यो 100 होइन 200% ठग हो। यस्ता यस्ता कुरा लेखेर ठग्ने, यो पवित्र यो ठग हो, यो ठगोले गर्ने काम हो।
सर यस्तो पवित्र किताबलाई तपाईँ यसरी नगर्नुहोस् है।
यी मेरो आमा चाहिँ अहिले भर्खरै स्वर्गवास भएको, क्रिस्चियन त म हुँदै हुँदैन हजुर, नेपालमा क्रिस्चियन हुन्छ, म क्रिस्चियन किन?
तपाईँ क्रिस्चियन त होइन नि कतै? अनि गरुड पुराणलाई तपाईँ फेको भन्नुहुन्छ, तपाईँ यस्तो चुनौती दिनुहुन्छ।
यो चोर र ठगले गर्ने काम, यसरी चाहिँ ठग्न पाइन्छ? अनि यो बाहुनले मैले एउटा सानो दोकान राखेँ भने दर्ता गर्नुपर्छ, प्यानमा दर्ता गर्नुपर्छ, लाखौँ लाख रुपियाँ ठग्दा त्यो बाहुनले चाहिँ यो दर्ता गर्नु पर्दैन, दर्ता गर्नुपर्ने कि नपर्ने? त्यो बाहुन हो कि होइन भने कसरी थाहा पाउने? म सानो एउटा व्यवसाय त दर्ता चाहिँ गर्नुपर्ने, मैले 6-6 हजार प्यानको कर तिर्छु, यो बाहुनले चाहिँ लाखौँ रुपियाँ दान लान्छ, अनि उसले चाहिँ दर्ता गर्नुपर्छ कि पर्दैन? पर्ने कि नपर्ने? दर्ता गर्नुपर्ने कि नपर्ने भन्नु नि तपाईँ।
दर्ता त गर्नु पर्यो नि, यस्तो पवित्र किताब निकालिसक्यो।
यस्तो नै पवित्र हुन्छ, यस्तो किताब पवित्र हुन्छ? यो चोरले गर्ने ठगले गर्ने काम हो। यसो भएर हिन्दू धर्म, हिन्दू भनेको सुन्नुहोस्, हिन्दू भनेको जाली ठका चोर।
नेपालमा हिन्दू कहाँबाट आयो ल?
हजुर, नेपालमा हिन्दू पश्चिमा मुलुक हुँदै इन्डियाबाट होइन मुगलहरूले लखेटेका 3जना बाहुनले नेपालीलाई खसहरूलाई त्यो मुखिया मुखिया जम्मा पारेर ती खसलाई कानमा फुकेर उसको राज्य खाइदियो, खस राज्य खाइदियो।
नेपालमा हिन्दू कहाँबाट आयो?
खस राज्य खाइसकेपछि अनि राज्य त सक्दियो उसको, अनि यस्ता किताब पढाएर भयभरका सम्पत्ति लुट्यो। अनि यहाँ अब एकैचोटि उतै खाली हात आएको हजुर, खाली हात आएको। मसँग प्रमाण छ नि यहाँ, बुझ्नुहुन्छ? एक एक प्रमाण छ यहाँ। बाहुन के हो भनेर लेखेको, बाहुनले गाई खान्छ भनेर यसले लेखेको छ हजुर, यसले लेखेको छ, बुझ्नुहुन्छ? मसँग बाहुन होइन नि सर, बाहुन त नेपालको बाहुन भनेको त नेपालमा कहीँ बाहुनै छैन के।
बाहुनले गाई खान्छ।
तपाईँ यदि शिक्षा दिनुहुन्छ भने तपाईँ बाहुन हो के, उहाँले शिक्षा दिनुहुन्छ उहाँ बाहुन हो के। बाहुन भनेको छैन के, त्यो चाहिँ तपाईँको उसको पेसा हो, व्यवसाय हो। अनि अर्को एउटा कुरा त्यो स्वराज्य गर्दाखेरि नेपाल देश चाहिँ भारत खण्डे उत्तर प्रदेश भन्छ, नेपाल देश चाहिँ भारतको खण्ड हो। अस्ति एउटा बाबा आएर चाहिँ होइन भारतको खण्ड नेपाल भन्यो, यी त्यो राम राम सीताराम भन्ने मान्छेहरू कहाँ गए त्यतिखेर? भारतको खण्ड हो नेपाल, नेपालको इतिहास कम पुरानो छ, तपाईँहरूले बुझ्नुपर्छ, तपाईँहरू जस्ता युवाले बुझ्नुभयो। भारतको खण्ड नेपाल होइन, नेपालको खण्ड चाहिँ भारत हो के सर, बुझ्नुभयो? भरत राजा नेपालमा जन्मेको हो, बुझ्नुभयो? अब बाहुन को कुरा चाहिँ बाहुनलाई भनेकै होइन यो, बाहुनको मात्रै बाहुन हुन्छ, तामाङको बाहुन छैन, लिम्बूको बाहुन छैन, दलितको बाहुन छैन। बाहुनको त यहाँ 13% मात्रै हो सर। त्यत्तिकै म हिन्दू नै होइन, अब मेरो नागरिकतामा हिन्दू लेखिरहेको
तपाईँ त क्रिस्चियन हुनुहुँदो रहेछ, थाहा भइहाल्यो नि। तपाईँ गरुण पुराणलाई कसरी फाल्नुभयो तपाईँले अन्तर्वार्तामै?
यो किताबले मेरो सन्तान कहाँबाट मात्रै 50 लाख ठग्यो होला त्यो किताबले। अस्ति भर्खरै पनि मेरो आमा स्वर्गवास हुँदा मैले चाहिँ क्रिया गरिनँ, मलाई 1 रुपियाँ ऋण पनि लागेन, मेरो भाइले चाहिँ गर्यो होइन। अब हामी गरिबै मान्छे भए पनि 4 लाख जति लग्यो है, उनीहरूले त गर्यो, लग्यो त अब।
बाहुनले।
अनि त्यो ठग
तपाईँ चाहिँ हेरेको हेरे क्रिस्चियन भएर।
म जाँदै गएँ, म क्रिस्चियन होइन सर, म चाहिँ धर्म मान्दिनँ, म चाहिँ बुद्ध धर्मलाई चाहिँ बेसी अङ्गीकार गर्छु। बुद्ध धर्मले काटमार नगर्नु, चोरी ढाँटी नगर्नु भन्छ होइन। अलि यङ भए त बरु क्रिस्चियनले चाहिँ तपाईँको क्रिस्चियन आफै क्रिस्चियन बनेको होइन, यहीँको हिन्दूले क्रिस्चियन बनाएको हो, बुझ्नुहुन्छ? क्रिस्चियनहरूको राम्रो नराम्रो के छ थाहा छैन, मैले पनि दुई चारजना मान्छे भेटेको छु। अब मेरो आमा, तपाईँको आमा भोलि क्रिस्चियनको अस्पतालमा उपचार गर्न जान पर्ने हुन्छ, हेर्दै जानुहोस् है यहाँ, उनीहरूले निःशुल्क गरिदिन्छ होइन, छुवाछुत गर्दैन। अब बाहुन भयो भनेदेखि दलितलाई भित्रै जान दिँदैन होइन, उसकै त्यही दलितले सेको चोलो यसरी थुक्लाएर चोलो सिउछ, आमाले लाउँछिन्। विश्वकर्मा भनेको इन्जिनियर हो यहाँको, बुझ्नुभयो? विश्वकर्मा भनेको इन्जिनियर हो होइन। त्यो फलाम उतार्ने चाहिँ विश्वकर्मा, अनि तामाहरू उत्खनन गर्ने मगरहरू, बुझ्नुभयो? मगरहरू। बाहुनले के गर्यो भने जाति जाति जुदाइदियो। यी अहिले पनि जाति जाति जुदाउँदैछ होइन। राम राम सीताराम भन्ने होइन, सीताराम सीताराम भन्ने, भजन गाउने, तरुनी केटी भेटा आँखा लाउने, उस्तै पऱ्यो उहीँ बलात्कार पनि गर्ने बाहुन त त्यस्तो जात हो। पत्याउनुहुन्छ तपाईँ? म प्रमाण दिउँ
होइन सर, यस्तो मिथ्या आरोप नलगाउनुहोस् है। तपाईँ बलात्कार जस्तो आरोप लगाउनुहुन्छ तपाईँ बाहुनलाई।
तपाईँलाई म अर्को कुरा भनौँ,
यो देश बाहुनले बनाएको भनेर कुरा बहस भइरहेछ यहाँ
महाकाली कसले बेचे? महाकाली कसले बेचे?
केपी ओलीले।
लिम्बिया धुरा कसले बेचे? सुस्ता कसले बेचे? यो घुस कसले खाएको? आदि तामाङले खायो, महाकाली तामाङले बेच्यो, महाकाली मगरले बेच्यो, महाकाली मधेसीले बेच्यो। महाकाली बेच्ने यिनै बाहुन हुन्। महाकाली बेचे बाहुनले होइन। नेपालमा बाहुनको अस्तित्व नै छैन। हेर्नुहोस्, सबै बाहुनलाई भने नै फेरि यो कुरा बुझ्नुहोस् फेरि
फेरि तपाईँले जातीय द्वन्द्व फैलाउँदै हुनुहुन्छ है।
है। यहाँ त्यो त फैलिन्छ हजुर, त्यो त के त अब मर्ने त मार्ने त हुन्छ नि।
तपाईँ जस्तो यस्तो बौद्धिक व्यक्ति अराजक नबन्नुहोस्, तपाईँ जातीय द्वन्द्व नभड्काउनुहोस्।
म सर, म राजनीति गर्ने मान्छे हो, म कहाँ त्यसो डराउँछु र हजुर? 18 चोटि जेल परे मान्छे, तपाईँसँग डराउँछु र म?
म पुलिस प्रशासनमा डराउने मान्छे भन्नुभएको छ, 1500को कमान्ड गरेर नेतृत्व गरेर मान्छे, म कहाँ त्यस्तो झारे मान्छेहरू छ। नेपालको सुरुमा 33 सालदेखि 33 सालमा यति राम्रो गीत गाउँदाखेरि पनि जेल पर्थेँ म, बुझ्नुभयो? घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको, घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको भनेर यस्तो गीत गाउनु जेल पर्ने, अब त्यस्तो बेला थियो, बुझ्नुभयो? अहिले बालेन शाहले सिंहदरबार जलाउँछु भन्दा पनि केही हुँदैन। यो व्यवस्था त ल्याएको हामी जस्तै मान्छे लडेर हो नि सर।
तपाईँले गीत गाउँदा जेल पर्नुभयो, बालेनले सिंहदरबार जलाउँदा भन्दाखेरि केही छैन।
केही छ भयो त, केही भयो त, यो व्यवस्था परिवर्तन गर्ने त हामी नै हो नि, त्यही माओवादी होला नि, माओवादीकै नेतृत्वमा भएको होला नि, होइन र?
तपाईँ अहिले पनि माओवादी हो,
तपाईँको माओवादी त होइन, होइन, म चाहिँ आफ्नै पार्टी छ हाम्रो कम्युनिस्ट पार्टी नेपाल, अनि अहिले चाहिँ नागरिक उन्मुक्ति पार्टीसँग त्यहाँ कार्यगत एकता गरेर जाने विचार छ, सम्झौता नि भइसकेको छ। म किन ढाँट्नु हजुर, म ढाँट्ने मान्छे होइन नि।
प्रचण्डको सपोर्ट गर्नु हुँदो रहेछ, तपाईँ माओवादी नै लाग्नुपर्ने व्यक्ति
होइन, पर्तन पैसा तपाईँलाई चाहिँ तपाईँ बाहुन हो, तपाईँ बाहुन हो त्यो भन्नु न, म भने ठिक छ, तपाईँ बाहुनै होइन,
हो। म बाहुन हो। कसरी होइन म बाहुन
तपाईँ बाहुन होइन, तपाईँ हिन्दू धर्म मान्नलाई छ तपाईँको बिहा गरेको छैन, अब बिहा गर्नुभयो भने छ नि, यदि हिन्दू धर्म मान्ने मान्छेको श्रीमान डेड भयो भने उनलाई एक दिन बाँच्ने पनि अधिकार हुँदैन, उसै दिनमा ऊ चाहिँ सती जानुपर्छ सही ढङ्गले हिन्दू धर्म मान्ने मान्छेले।
छैन।
एक अर्को कुरा, विदेशी लुगा लाउनु हुँदैन, विदेशी लुगा लाउनु हुँदैन, इङ्ग्लिसमा पढ्नु पनि हुँदैन, पढाउनु पनि हुँदैन। उसले पढ्ने भनेको संस्कृत मात्रै हो, खोला कटेर अन्त पारी जानु हुँदैन, बुझ्नुभयो? बुझ्नुभयो नि? अब अरू कुरा पनि बुझ्नुहोस् है फेरि, यो संस्कृत विद्या भनेको होइन, पहिला त रेडियो नेपालमा संस्कृतमा समाचारै भन्थ्यो 6 बजे सुरुमै है। अब अर्को कुरा बुझ्नुहोस्, हामीले हिन्दू बुद्धिस्ट क्रिस्चियन नभनौँ न सर, अब त 21औँ शताब्दी आयो, हामी परिवर्तन हुनु पर्यो, नयाँ नेपाल निर्माण गर्नु पर्यो, कृषिलाई औद्योगिकरण गर्नु पर्यो होइन, यो युवाहरूलाई रोजगार लाउनु पर्यो होइन। यहाँ चाहिँ तपाईँको अब अहिले जमाना कस्तो आयो फेरि तपाईँको हेर्नुहोस् है, अब यहाँ चेलीबेटीहरू यो तिज मानेको छ नि, तिज मानेको है, डग डान्स रे अहिले त पुरा है, डगी डान्स है हजुर।
कस्तो अलिकति देखाइदिनु न, अलिक तपाईँ देखाइदिनु न त्यो कस्तो डान्स हो, बुझ्नु भएन कि दर्शकहरूले।
यहाँ त अब
एकछिन माथि नै बसेर दिनु पर्यो के।
त्यति साह्रो त नगरौँ हजुर, त्यो त पागलै भइन्छ त्यति म जस्तो मान्छेले होइन। अनि डान्स अब त्यस्ता होइन, त्यो डगी डान्स होइन, अनि त्यो त महिलालाई सम्मानित पर्व थियो क्या, त्यो तिज पर्व महिलाहरूको सम्मानित पर्व हो होइन, महिलाको मान सम्मानको लागि आएका पर्वहरू हुन् होइन। अब त्यो महिलालाई जागरुक गर्ने पर्वहरू
बियर पनि खाएर अहिले त दर मनाइरहेछन्, भोलि तिज हो, आज दर खाँदैछन्, के छ तपाईँले भन्नु?
हो। सुन्नुहोस्, दर भनेको चाहिँ के हो भने नि, सांस्कृतिक परम्परालाई हामीले मास्दै गयौँ, सांस्कृतिक परम्परा हामीले मास्यौँ होइन। अनि तपाईँले हिन्दू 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 भन्छ, आफै क्रिस्चियन बनाउँछ हिन्दूले, हिन्दूले नै क्रिस्चियन बनाएको, क्रिस्चियन आफै बनायो होइन।
जस्तो हिन्दू धर्ममा यो जुन दर खाने कार्यक्रम छ नि, अहिले बियर खाइरहेछन् ल हेर्नु त, यो के छ खास?
होइन। त्यो चाहिँ अब सर, अब त्यो नेपाल गरिबीपना हो, त्यो फुर्ती हो ज्यादा, त्यसको लोग्नेलाई कति ऋण लागेको छ, अनि पार्टी प्यालेसमा यी सबै चाहिँ यी महिलाहरू, तपाईँलाई म एउटा कुरा भनौँ है, साँच्चै भन्नुपर्छ, धर्म मासेको हो।
एकाएक किन यसरी बिग्रियो त हाम्रो नेपाली महिलाहरू भन्नु त?
यो किन बिग्रियो भने पश्चिमा मुलुकको चलन चल्ती आयो नेपालमा होइन। अब हामीले तिजको गीत कस्तो थाहा छ? माइतै रमाइलो आमा माइतै रमाइलो, माइतै रमाइलो आमा माइतै रमाइलो, बालाजुको धौले घर माइतै रमाइलो, बालाजुको धौले घर माइतै रमाइलो, माइतै रमाइलो आमा माइतै रमाइलो, बालाजुको धौले घर माइतै रमाइलो, बालाजुको धौले घर माइतै रमाइलो। साउनैको बेलाले फर्के साउलयो, साउनको बेलाले फर्के साउ लाग्यो, यसपालि माइतमा आउनै पाइन, यसपालि माइतैमा आउनै पाइन, यसपालि माइतैमा आउनै पाइन। यसरी गीत गाइन्छ।
यस्ता हुन्थे गीत। तर अहिले त गिलास ठोकाउने, बियर ठोकाउने भनेर गीत आयो।
अब भन्न मिल्दैन, महिलाहरू उच्छृङ्खल हुन्छन् होइन। श्रीमानलाई ऋण लगाइदिएर चारवटा सारी फेरेर होइन ऋण गरेको पैसा ल्याएर मान्नु गलत हो होइन। त्यहाँमाथि अब हामी चाहिँ पश्चिमा मुलुकमा ढल्किसक्यौँ, हाम्रा संस्कार संस्कृति मासियो भने, नेपालको कल्चर मासियो भने हो। त्यसो हुँदा तपाईँको नेपालको संस्कृति परम्परालाई जोगाउनुपर्छ भने बुझ्नुभयो। यस्तो विकृति गरेपछि त मासिँदै गयो नि। तपाईँका चाड पर्व हेरेको छु सर, हेरेको छु।
ती भिडियोहरू हेर्नु भएको छ तपाईँले? कस्तो लाग्छ तपाईँलाई त्यो हेरिरहँदा?
त्यो चाहिँ ती महिलाहरू महिला होइनन् होइन, तिनीहरू चाहिँ उच्छृङ्खल तल्लो लेभलको निच लेभलको महिलाहरू हुन्। तिनीहरूको विषयमा कुरा गरिरहन म समय खर्च नगरौँ।
तिनीहरू विदेशी हुन्थे सर, नेपालमा यस्तो हुँदैन।
त्यस्तो घटिया महिलाहरूको विषयमा म बोल्नु म जतिको मान्छेले यो मुख नदुखाउँ।